राजा कंस भयभीत हुन लाग्यो। हरि ओम। धन्दै नमान प्रभु, धन्दै नमान, धन्दै नमान प्रभु, धन्दै नमान कृष्णजी त गोकुल पुगे, धन्दै नमान।
हरि धन्दै नमान प्रभु, धन्दै नमान, धन्दै नमान हरि, धन्दै नमान कृष्णजी त गोकुल पुगे, धन्दै नमान कृष्णजी त गोकुल पुगे, धन्दै नमान।
राधे।
जय हो।
जय होस्।
हरि धन्दै नमान हरि, धन्दै नमान, धन्दै नमान हरि, धन्दै नमान कृष्णजी त गोकुल पुगे, धन्दै नमान कृष्णजी त गोकुल पुगे, धन्दै नमान हरि कृष्णजी त गोकुल पुगे, धन्दै नमान।
आज हरि भगवान कृष्ण भगवान परब्रह्म परमात्मा प्रभु गोकुल सर्वस्थान गर्नुभयो। अनि त्यहाँबाट मेरो भगवान देवीहरूलाई बनाउनु राजा कंसले पुतना कोटरा रेवती तिनवटा राक्षसनीहरू सृष्टि गर्यो। पुतना तिमी चाहिँ यहाँबाट जाऊ है, अब गोकुलमा मेरो बालक पैदा भएको छ, त्यसलाई स्तनपान गरेर वध गराइदेऊ भनेर राजा हुकुम गरेर पुतना गोकुल सहरमा जानु। अनि त्यहाँबाट भयभरका बालकहरू समाउँदै स्तनपान गराउँदै वध गराउँदै परमादरणीय सम्मानित प्रमुख अतिथि वेदनिधि शर्माज्यूको आगमन रहेको हुँदा यहाँहरूले ताली बजाएर अभिनन्दन प्रदान गरिदिनु हुन प्रमुख अतिथि समाजसेवी व्यक्तित्व सुरज बाबुमा पण्डित नारायण प्रसाद पोखरेलजीको पालादेखि दिनबन्धुसम्मलाई ल्याएर यस पोखरा विभिन्न ठाउँमा महायज्ञ वाचन गराउने आदरणीय व्यक्तित्व वेदनिधि शर्माज्यू, ओहो वडा सदस्यज्यूलाई विशेष उच्च सम्मानका साथ।
ताली बजाउँ सबैले, ताली बजाउँ, जय हो, जय हो,
यो हजुर यस्तै हुँदो रहेछ हजुर, अब गाह्रो नमानी बस्नु है हजुर, अब के गर्ने, म